मलाई यस्तो लाग्छ कि म प्रकृतिलाई कति माया गर्छु। पहाड र जङ्गलहरूमा केही म्याजिक कुरा छ जसले मलाई आनन्दले भरिदिन्छ। साथीहरूसँग पैदल यात्रा गर्दै, बाल्यकालको कथाहरू सेयर गर्दै, हाँस्दै रमाउँदै अनि थकाइ मार्दै हामी हाम्रो पैदल यात्रा अगाडि बढाउँछौँ। साथीहरूसँग पैदल यात्रा गर्नुमा केही विशेष कुरा त छ नि। हामी घुमाउरो बाटोमा भौतारिन्छौँ, लुकेका बाटोहरू पत्ता लगाउँछौँ जुन कथाको किताबबाट सिधै बाहिर निस्केको जस्तो लाग्छ। यदि तपाईँ यो हल्ला र कोलाहलबाट बच्नको लागि उत्तम छोटो यात्राको खोजीमा हुनुहुन्छ भने यो GMT trail Ghachok Khumai खोर्च्याङको यात्रा एकदमै बेस्ट हुनेछ। मनसुन मौसममा हरियाली र जीवन्त परिदृश्यले पदयात्रालाई अझ जादुमय बनाउँछ। तपाईँले आफूलाई घना जङ्गल र प्रकृतिको आवाजले घेरिएको पाउनुहुनेछ, जुन तपाईँले चाहेको जस्तो वातावरण हो। साथै यात्रा गर्ने क्रममा केही आरामदायी होटलहरू छन् जहाँ तपाईँ आराम गर्न सक्नुहुन्छ र दृश्यहरूसँग भिज्न सक्नुहुन्छ। चाहे तपाईँ एक अनुभवी अथवा नयाँ पदयात्री हुनुहुन्छ भने खोर्च्याङ डाँडा तपाईँको लागि उपयुक्त ठाउँ हुनेछ। विश्वास गर्नुहोस्, तपाईँले पछुताउनु पर्ने छैन। यसपालिको भिडियोमा हामी घाचोकदेखि खोर्च्याङसम्मको यात्रा गर्नेछौँ। आउनुहोस्, सँगै यात्रा गरौँ।
ल नमस्ते सबैजनालाई। यो हाम्रो घाचोक गाउँ, मेरो आफ्नो घरबाट। म चाहिँ यहाँ घाचोकै हो। अनि अहिले फेरि एक्ज्याक्टली 2 इयर्स एगो होइन, म माथि खुमी डाँडा गएको थिएँ र अहिले पनि फेरि खुमी डाँडा जाने हाम्रो प्लान थियो। अघि बिहानै जाने भनेको एकदमै ठुलो पानी आयो, जान सकिएन। त्यही भएर हामीले चाहिँ अब एकछिनपछि जाने भन्ने प्लान भयो। अनि म चाहिँ यहाँ वेट गरिरहेको छु, मेरो साथीहरू आउँदैछ। हाम्रो यात्रा चाहिँ हाम्रै घरबाट सुरु हुन्छ। अनि खुमी डाँडा चाहिँ यहाँ माथि छ। अहिले बादल लागेको भएर अलिकति हिमालहरू देखेको छैन। त्यो हिमालको यतातिर त्यो डाँडाहरू देखेको छ नि, त्यहाँ हो खुमे डाँडा। खुमे डाँडाभन्दा माथि चाहिँ कोर्च्याङ भन्ने चाहिँ एउटा डाँडा। लास्ट टाइम 2 इयर्स एगो चाहिँ कोर्च्याङ डाँडासम्म चाहिँ जान सकेन, अलिकति म थाकेको भएर। तर यसपालि चाहिँ हामी कोर्च्याङ डाँडासम्म जाने प्लान छ मेरो, हेरौँ के हुन्छ। अब म चाहिँ यहाँ साथीहरूलाई कुरिरहेको छु। अनि अब हामी साथीहरू आइसकेपछि हाम्रो यात्रा मेरो घर मेरो गाउँ घाचोकबाट सुरु हुन्छ।
र हाम्रो यात्रा चाहिँ यसरी सुरु भयो। हामी बिहानै जाने भनेको, तर वेदरको गडबडीको कारण हामी बिहानै जान सकिएन। तर पनि अहिले अलमोस्ट 12 बज्न लागिसक्यो।
हाम्रो यात्रा भर्खर भर्खर सुरु हुँदैछ। हामीलाई चाहिने सम्पूर्ण कुराहरू हामीले प्याक गरिसक्यौँ। स्पेसली मलाई चाहिँ चाहिने सम्पूर्ण क्यामेराको कुराहरू, इक्विपमेन्टहरू सबै मैले हालिसकेको छु। अनि let's see अब
यही तलको घाँचीको हामी चाहिँ यहाँसम्म आइसक्यो, 1 घन्टा भइसक्यो होइन हिँडेको। र यस्तो गर्मी पनि भइरहेको छ, थाक्दा पनि थाकेछ। अब यतापट्टि माथि गयो भने, त्यतापट्टि गयो भने चाहिँ यता घामताराबाट पनि जान सकिन्छ। हामी चाहिँ यतापट्टि सरिपाखा हुँदै जान लागेको, त्यही भएर हामीले चाहिँ यो रुट लिएको होइन। त्यतापट्टि गयो भने चाहिँ घामताराको रुट हुँदै पनि जान सकिन्छ है माथि। एउटै मात्रै रुट छैन है, यहाँ दुईवटा रुट छ, एउटा सरिपाखाबाट एउटा घामताराबाट। ल अहिले चाहिँ हामी ठ्याक्कै सरिपाखामा आइसक्यो होइन। अब सरिपाखाबाट चाहिँ हाम्रो यात्रा ठाडो ठाडो हुँदै जान्छ। अब हामी जाने भनेको त्यहाँ होइन, खुमेर होइन, बादलले छेकेको छ होइन। त्यो हिमालहरू पनि यस्तो राम्रो देख्थ्यो, तर बादलले छेकिरहेको छ। हामी जाने त्यो डाँडामा हो। अनि यो चाहिँ सरिपाखा गाउँ हो। अब हाम्रो यात्रा चाहिँ यहाँबाट माथि हुँदै हिलेदेखि खुमै आउँछ, तर बिचमा पनि धेरै ठाउँहरू छ, धेरै होटलहरू पनि छ। हामी चाहिँ सरिपाखा गाउँ पार गरेर अब सरिपाखापछि हामी माथि के टुबु भन्ने आउनु है, टुबु भन्ने ठाउँ आउँछ। त्यहाँबाट चाहिँ त अलिक सजिलो छ होइन, तेर्सो छ है। त्यहाँबाट चाहिँ अलिक तेर्सो छ, अलिक सजिलो छ, यस्तो उकालो चाहिँ छैन। त्यहीँसम्म उकालो चाहिँ, त्यो पछि तेर्सो, त्यो पछि अहिले चाहिँ हामी यो टुबु भन्ने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ साइनबोर्ड छ टुबु भनेको। अब यहाँ चाहिँ एउटा पछाडि एउटा टी सप छ। यहाँ चाहिँ अब हामीले एकछिन रेस्ट गर्ने, अनि त्यसपछि अब यहाँबाट हामी उता तेर्सो जानुपर्छ। अहिले चाहिँ हामी यो टुबु भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ यस्तो छ यहाँ टुबु भन्ने ठाउँ। यतापट्टि तल हेर्दाखेरि सबै अरू गाउँहरू देख्छ। ए जलफेरि आइसक्यो यार, थाकेन थाकेन। ल हामी चाहिँ एकछिन हामी रेस्ट गरेर हाम्रो यात्रा फेरि अगाडि बढ्दैछ। अब चाहिँ डाइरेक्ट हिले खर्कमा गएर बस्ने होइन हामी। ल पानी आयो जाँदा जाँदै, अनि यसो रेनकोट लगाउँदैछ हामी चाहिँ। अब फेरि हामीलाई रुच्छ, सामान सामान रुच्छ भनेर। ल पानी आएपछि अब पानीको लागि आइया। ल फाइनल्ली हिले खर्क आइपुग्यो हामी। Welcome to Hille. ल हामी चाहिँ अब हिले खर्कमा बसियो, आधी घन्टाभन्दा बढी रेस्ट गरियो, हल्का पानी सानी खाइयो। अब हामी चाहिँ हिले खर्कबाट अगाडि बढिरहेको छौँ। अब हाम्रो डेस्टिनेसन चाहिँ नेक्स्ट यता माथि चिचिम्ले भन्ने ठाउँमा हो। यतापट्टि यो बादलहरू लागेको ठ्याक्क माथि छ। अब ठाडै उकालो छ, गाह्रै छ। लास्ट टाइम आउँदा चाहिँ धेरै गाह्रो भइरहेको थियो, यसै अहिले चाहिँ कस्तो हुन्छ। प्लस पानी पनि आउनु लागिरहेको छ, सायद पानी पर्छ होला है,
पर्न सक्छ।
पानी पर्ला जस्तो छ यार।
तलमा त पर्दैन। यो चाहिँ हो कि त्यो चाहिँ यो मार्नेवाला छ कि
हो यो
बच्चा बिहान बाहिर भने त मार्न आउँछ नि सिधै सटपटै।
अब चाहिँ हाम्रो चिचिम्लेको लागि उकालो सुरु भयो। अब हाम्रो यहाँबाट ठाडै उकालो छ माथिसम्मै। अब हेर्दा त नजिकै लाग्छ, तर हिँड्दा हिँड्दा 1-2 घन्टा लाग्न सक्छ हामीलाई चाहिँ। अब थाकिँदैछ बिस्तारै, हाम्रो उकालो चढ्दैछौँ। अनि हुस्सु पनि लगाइरहेको छ, जति माथि अलिअलि पानी पनि आइरहेको छ। हामी आएको चाहिँ अघि हिल चाहिँ यहाँ तल पर्छ, अहिले चाहिँ बादलले पुरा छेकेछ। हामी चाहिँ बिस्तारै माथि जाँदैछौँ, अलिअलि पानी पनि आउँदैछ। तर लास्ट टाइम आउँदाको भन्दा धेरै बेटर बाटोहरू बनाएर रहेछ। ल चिचिम्ले 35 मिनट भन्ने छ, हामीलाई चाहिँ अलिक बढी नै लाग्छ होला यार, स्पेसल्ली मलाई। हामी चाहिँ खास 4जना आउने भनेको, तर उहाँ घाँचेबाट एकजना यो थपियो होइन, 5जना भयो चाहिँ हामी अहिले। उहाँबाट घाँचेकोबाट आएको, छोड्दै छोडेन हामीलाई। के भन्नु छ? हँ, कस्तो लाग्यो तिमीलाई? उसलाई पनि थकेर आएको छ, बाटो बाटोमा उसले नि पानी खाँदै आएछ। अब माथि गएर नि आज मासु भात खाने भयो र अब।
प्याकेजमा।
यसको त चार्ज गर्दैन होला नि सन्जय, यसको प्याकेजमा चार्ज गरिदिनु होला नि। ल हाम्रो भरेको लागि तरकारी, यहाँ मसरुम च्याउ, रातो च्याउ, यो के भन्छ अरे रुखको कुहिएको रुखमा हुन्छ नि यस्तो होइन। ल यसको नाम के हो? रातो च्याउ।
रातो च्याउ।
ए
यो मसिनहरू त यहीँ छोडिदिने, पर्सि आउने बेलामा
अँ पछि आउँदाखेरि हुन्छ होला। माथिन्छ।
ए बोलाएर यिनीहरू त अलिक छिटो
ए धेरै धेरै नै आयो त यार।
एक भाङ्गै आउँथ्यो त। सबै ठाउँमा सबै भएको छैन कि, ऊ तिनीहरू पनि भर्खरै आउँदैछ। ऊ तिनीहरू पछि हामी फर्किने बेलामा आउँछ
अँ
अलिअलि।
ल
ल
भरे माथि गएर पकाएर खाने।
छोड्दैन।
चिचिम्ले आइसक्यो। अनि यो त यो लास्ट होला नि चिचिम्लेको उकालो है। अब बिस्तारै हिँड्दै हिँड्दै हामी चाहिँ अब चिचिम्ले आइपुग्न पुग्न लागेको छु। अब यहीँ माथि हो चिचिम्ले चाहिँ, मेरो साथीहरू चाहिँ त्यहाँ माथि पुगिसक्यो, म चाहिँ सबसे लास्ट। अब बिस्तारै हिँडिरहेको छु। ल चिचिम्लेमा स्वागत छ तिमीहरूलाई। के छ भाइ?
ल अहिले चाहिँ हामी चिचिमलेमा आइपुग्यो। तलको उकालो पनि राम्रोसँग काट्यो हामीले। अब हामी एकछिन रेस्ट गर्छौँ। यहाँबाट चाहिँ माथि जानु छ। अहिले चाहिँ यो चिचिमले चाहिँ 2400 मिटर हाइटमा छ। तलको हिले खर्का चाहिँ 2100 मिटर हाइटमा थियो। अहिले अब बिस्तारै हाम्रो हाइटहरू बढ्दै जान्छ हाम्रो हिँडाइअनुसार। अब हामी चाहिँ एकछिन रेस्ट गरेर यहाँ हामी एकछिन रेस्ट गरेर हामी चिचिमलेबाट अगाडि बढ्नेछौँ। अनि यो चाहिँ हाम्रो यो चाहिँ टाइगर जोन हो। यहाँ बाघ पनि आउन सक्छ। यहाँ बोर्ड पनि राखेको छ, अलिकति केयरफुल भएर हिँड्नु होला। च्याउ चाहिँ बनाउने हो यता स्टप हुन्छ कि त्यो भएर।
त्यस्तो हो।
ल ल च्याउ च्याउ मजाले मजाले पकाएर खुवाउनु भयो।
ल ल, राम्रोसँग जाऊँ, राम्रोसँग घुमेर आऊँ।
ल हामी फेरि आउँछ नि यहाँ खाना खान आउँछ है।
ल ल ल।
ल ल ल हामी अब चिचिमलाई छोडेर अगाडि बढ्दैछौँ। अब आउने नेक्स्ट ठाउँ चाहिँ के हो? देउराली। जाँदा जाँदै मैले एउटा कुरा यहाँ नोटिस गरेँ, यहाँ चाहिँ यो गार्बेज can हो। अब स्टिल स्पेस छ है त्यहाँ हाल्नको लागि, तर पनि यत्र तत्र छरेर होइन स्थिर बसेको रहेछ। अब प्लिज यस्तो फोहोर मैला नगरिदिनु होला, यहाँ हाल्न सकिन्छ है, त्यो भएर नेक्स्ट टाइम यस्तो फोहोर मैला नगरिदिनु होला।
सेरेको भाइ।
हो दाइ आराम हुनुहुन्छ? ए ल हामी चाहिँ अहिले देउराली होइन देउरालीमा आइपुग्यो। यहाँबाट त्यो ठ्याक्कै आइरहन क्यामेरामा देखेको देखेको छैन, त्यो चाहिँ घुमे डाँडा हामी जाने त्यहीँ हो। त्योभन्दा माथिको अर्को डाँडा चाहिँ कोर्चाङ डाँडा हो। त्यहाँबाटै हामी त्यहाँ कोर्चाङ डाँडासम्म छ हाम्रो डेस्टिनेसन। अब आज र भोलिसम्म, पर्सि चाहिँ रिटर्न हुने हो।
यो चाहिँ देउराली। ल, good morning from rest camp. हामी चाहिँ हिजो राति 8 बजे आयो। अनि हामी चाहिँ खुमे डाँडा नगइकन हामी रेस्ट क्याम्पमै बसेको हिजो राति। अनि यहाँ चाहिँ हामीले हिजो खाना खायो, सबै रमाइलो गरेर हामी राति कति बजीसम्म बस्यो अरे?
3 बजीसम्म।
राति 3 बजीसम्म गफ गर्दा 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 हामी सबैजना। अनि बिहानै उठ्ने भनेको अब बिहानको 9 बजी उठेछ। त्यो भएर अब हामी चाहिँ एकछिनमा खुमे डाँडा यहाँ माथि छ, त्यहाँ माथि गएर हामी चाहिँ खाना खान जाने। त्यहाँ अहिले चाहिँ अलिकति हुस्सु लगाएर देखेको छैन। हामी हिजो बसेको होटल चाहिँ यही हो। अनि होटलको भित्रको के के छ अहिले म देखाउँछु। यस्तो हुस्सु लगाएर यस्तो I mean like भ्यूहरू चाहिँ देखेको छैन, तर मलाई यस्तै हुस्सु लाग्यो, क्लाउडी यस्तो दामी लाग्थ्यो मलाई फेरि। अब क्या सही लागेको रहेछ मलाई। यो चाहिँ रेस्ट क्याम्पको, यो चाहिँ रेस्ट क्याम्प। हामी आएको नि हिजो यताबाट हुँदै आएको, अलिक हुस्सु लगाएर केही देखेको छैन। यता पनि पोखरा भ्यालीहरू सबै देखिन्थ्यो है, पोखरा भ्याली, घाचोकहरू, हाम्रो गाउँ सबै देखिन्थ्यो, तर हुस्सुले केही देखेको छैन होइन, यस्तो हुस्सु लगाएर भनिसकेँ मैले त्यो त। अनि हामी चाहिँ खास 4जना आएको, घाचोकबाट एकजना एड भएर यहीँ। हामी चाहिँ बिहानै उठ्यो, हलसम्म उठ्यो अनि यता यसलाई पनि लिएर जानुपर्छ माथितिर। कस्तो छ भ्यूहरू सबै क्लाउडी। अब चाहिँ हामी यहाँबाट हिँड्छौँ माथि खुमे डाँडामा गएर खाना खाने। अघि नै हामीले फोन गरेर भनिसकेको छ हामी आउँदैछौँ भनेर। अनि त्यो पछि चाहिँ हामी खाना खाइसकेपछि हामी कोर्च्याङ जान्छौँ। कोर्च्याङ गएर चाहिँ हाम्रो बसाइ त्यहीँ हुनेछ। हाम्रो बसाइ चाहिँ त्यहाँ कोर्च्याङमै हुनेछ आज। अनि भोलि बिहानै उठेर सनराइज सबै भ्यूहरू हेर्छौँ हामी। I hopefully होइन टुमारो मर्निङ लाइक यस्तो क्लाउडी नभयो भने सजिलो हुन्थ्यो। होपफुली अब भोलि चाहिँ अब वेदर राम्रो भयो भने चाहिँ हामीले हिमालहरू सबै हेर्न पाउँछ। अनि त्यो पछि चाहिँ हामी रिटर्न ब्याक घाचुक हुने हो। ल अब हामी चाहिँ जान्छौँ। मेरो नेपालको झन्डा यही हो रेस्ट। ल अहिले चाहिँ हामी रेस्ट क्याम्पमा छ। हामी चाहिँ हिजो यहाँ बसेको, रेस्ट क्याम्पमा बसेर हामी यहाँबाट चाहिँ माथि खुम्बी जाँदैछौँ। अब एकदमै रमाइलो लाग्यो हिजो यहाँ रेस्ट क्याम्पमा बस्दाखेरि, अनि एकदमै राम्रो लाग्यो।
एकदम दामी छ, राम्रो छ।
अनि सुत्नको लागि पनि एकदमै कम्फर्टेबल बेडहरू चाहिँ मलाई यस्तो निन्द्रा लाग्यो, यस्तो राम्रोसँग सुतेँ म हिजो राति। अनि यहाँ चाहिँ कति 4वटा बेड छ होइन, 4वटा रुम छ, प्लस त्यहाँ चाहिँ अब ग्रुपमा आउँदाको लागि चाहिँ, अनि प्लस आफ्नो साथीहरू लिएर आउँदा चाहिँ बस्नु मिल्छ, प्लस यहाँ खाना पनि मिल्छ। अनि यहाँबाट बसेर माथि खुमै अथवा कोर्च्याङ जान पनि एकदमै सजिलो छ। ल हामी चाहिँ रेस्ट क्याम्पबाट खुमैको लागि अगाडि बढ्यो। ए अब कति घन्टा पुग्छ हामी?
1.5 घन्टामा पुगिन्छ होला घन्टामा, 2 घन्टा।
ए यहाँ त खतरा बाटो रहेछ त यार। मिर्चाबाटी चाहिँ आउँदाखेरि यही बाटो आउने होइन, मिर्चाबाटी चाहिँ खुमै डाँडा आउँदाखेरि चाहिँ यहाँ आउने रहेछ। रिटर्न हुँदा पनि यताबाट मिर्चा हुँदै जाने हो, यताबाट गयो भने घाचोक, यहीँ साइन लगाएको रहेछ, बोर्ड लगाएको रहेछ। मिर्चाबाट आउनेहरू यतापट्टि, घाचोकबाट आउनेहरू यताबाट। यो ठ्याक्क पछाडि देखेको चाहिँ हेलमेट डाँडा भन्छ होइन यसलाई। यसको चाहिँ त्यो बाइकको हेलमेट जस्तो भएको भएर यसलाई चाहिँ हेलमेट डाँडा भन्ने रहेछ। अहिले चाहिँ म यहाँ आइपुगेको छु। म चाहिँ यहाँ तल रेस्ट क्याम्पबाट आएको बिस्तारै। मेरो साथीहरू चाहिँ माथि पुगिसक्यो, म चाहिँ आफ्नै तालमा हिँडिरहेको छु है, भिडियो फोटोहरू खिच्दै। अब म बिस्तारै माथि जान्छु। हामी चाहिँ त्यो डाँडामा पुग्न छ। यो डाँडा काटेर त्यो डाँडा काटिसकेपछि चाहिँ खुमे डाँडा आउँछ। त्यो पछि नेक्स्ट फेरि यस्तै डाँडा काटेर बल्ल कोर्च्याङ आउँछ होइन। अब हामी यो डाँडामाथि जानु छ। फाइनली आउन लाग्यो यार माथिको डाँडा। यस्तो छ यहाँको भ्यू। यहाँबाट तल गयो भन्दा गयो गयो कता कता तलै छैन। यहाँ बनाउनु, यहाँ चाहिँ उस हाल्नको लागि चाहिँ यहाँ पुरा उसहरू ल्याएर रहेछ, रडहरू। नेक्स्ट टाइम आउँदा चाहिँ सायद कम्प्लिट भएको हुन्छ होला। अहिले जस्ट टेम्पोररी काठको राखेको रहेछ, तर पनि हिँड्ने बेला केयरफुल। यहाँबाट तल गयो भने त कता कता यस्तो डेन्जर छ ठाउँ। हामी त फाइनल्ली खुमे डाँडा आयो। यहाँ चाहिँ हामी एकछिन खाना खान्छौँ रोकेर बसेर, त्योपछि हामी उहाँ माथि कोर्च्याङ जानु छ। यहाँबाट देखेको पनि छैन, उसो लागेको छ। सो प्रब्लम 1-2 घन्टा हामी यतै बस्छौँ। फाइनल्ली आइपुग्यो खुमे डाँडा। कस्तो लागिरहेछ हाम्रो अनर साहब? होटल कस्तो लाग्छ सेतोलाई?
रमाइलो लागेछ। ए ठिकै भनौँ, थाकिएछ।
ठिकै। हामी चाहिँ अहिले खुमैबाट माथि कोर्च्याङको लागि अगाडि बढिसक्यो। हामीले चाहिँ यहाँ 2-3 घन्टा बस्यो, यहाँ खानासाना खाइयो, पानी पनि आएको थियो, त्यो भएर 2-3 घन्टा बस्यो। वाइफाई पनि चल्ने रहेछ, अनि यसो नेट सेट पनि चलायो। अनि अब चाहिँ हामी कोर्च्याङको लागि अगाडि बढ्दैछौँ। कोर्च्याङ चाहिँ हामी यो डाँडामा जानु छ। हेरौँ अब अझै कति घन्टा लाग्छ हामीलाई चाहिँ, स्पेसली मलाई। म चाहिँ एकदमै स्लो मोसनमा हिँडिरहेको छु मेरो ग्रुपमा, त्यही भएर मेरो स्टेपमा हिँड्दाखेरि होला नि गाह्रो भइरहेको छ। ऊ त्यो डाँडा कोर्च्याङ 3900 मिटर हाइटको, त्यहाँ पुग्नु छ हामी। 2 वर्ष अगाडि चाहिँ म आउने बेलामा चाहिँ यहाँ मात्रै बसेको म, यहाँ खुमेसम्म आएर यता माथि जान सकेन, त्यो पछि हामी फर्केको त्यहाँबाट। अहिले चाहिँ माथि नै जाउँ भनेर हामी हिँडिरहेको छौँ। हामी चाहिँ त्यस्तो यस्तो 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 हुँदै त्यहाँ माथि एउटा घर देखाएको छ टुप्पामा, त्यहाँ जानु छ यार। Oh my God, यस्तो डेन्जर छ बाटो। बल्ल बल्ल गरेर म यो पछाडिको चाहिँ यो कोर्चाङ डाँडा त्यहाँ जाने। अब अलमोस्ट आइसक्यो हामी। यहाँ 15 मिनट लाग्छ अरे त्यहाँसम्म, प्रब्लम मलाई आधी घन्टा। हामी चाहिँ त्यहाँबाट आएको कुमे डाँडा यता। ल हामी फाइनली कोर्चाङ डाँडामा आइपुग्यो होइन। ल यही हो कोर्चाङ डाँडा। हामी बस्ने होटल चाहिँ यता छ, 10 मिनट वाकिङ। अब अलिकति पर गएपछि त्यहाँ होटलहरू छ। सो अब यही हो कोर्चाङ डाँडा। यहाँको भ्यू चाहिँ यस्तो छ। कोर्चाङ डाँडामा तपाईँहरूलाई स्वागत छ। र अब म कोर्चाङ डाँडामा के के हुन्छ यस्तो छ कोर्चाङ डाँडा चाहिँ। यो पछाडि देखेको ढुङ्गा चाहिँ जमानामा एकजना सुत्केरी आइमाईले उठाएर होइन यसरी गाह्रो गरे। I don't know किन गाह्रो, त्यो रिजन थाहा भएन। अब कसैलाई थाहा छ भने होइन यहाँ हिस्ट्री छ त्यसको बारेमा यहाँ थोरै एक्सप्लेनहरू थोरै लेखिदिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो होला सायद है। किनभने यहाँ ठाउँ पनि छ लेख्नको लागि, यहाँ लेखिदियो भने चाहिँ राम्रो हुन्थ्यो होला सायद। यो कसले गाड्यो अथवा किन गाड्यो भन्ने हुन्छ नि, क्युरियस हुन्छ मान्छेहरूलाई, त्यो अलिकति यहाँ लेखिदियो भने चाहिँ धेरै राम्रो। गुड मर्निङ फ्रम कोर्चाङ डाँडा। अहिले बिहानको 5 बजी होइन, हामी चाहिँ चाँडै उठेको, अलिकति यहाँ सनराइजहरू हेर्ने भनेर। यहाँ मेरो पछाडि चाहिँ हिमालहरू खुल्दैछ। अनि मैले चाहिँ अलरेडी सेटअप हानेको छु है। यहाँ दुईवटा क्यामेरा छ मसँग अलरेडी। एउटा चाहिँ मैले त्यहाँ टाइम ल्याप्स हानिराखेको छु भने एउटा चाहिँ यहाँ माथि छ। यो चाहिँ मैले इन्टरभल सर्ट हानिराखेको छु। अब हेरौँ रिजल्ट कस्तो आउँछ। अनि हामी चाहिँ बिहानै उठेको। अनि यता खड्के ब्रो ऊ पनि आफ्नो क्यामेराबाट पुरा फोटोहरू क्याप्चर गर्दैछ। अनि चाहिँ अब हामी चाहिँ यस्तो गरेर हेर्छौँ।
हजुर, कताबाट आउनुभयो?
हजुर नमस्कार, म सरोज पन्थी बुटवलबाट। आज तेस्रो चौथो दिन हामी यहाँसम्म आइपुग्यौँ। धेरै दुःख गरेर, एकदमै अप्ठ्यारो बाटो है, तर यहाँ आएर दुःखले आए पनि आए जस्तो भयो। सबै हिमालहरू खुलेर एकदमै राम्रो भएको छ, खुसी लाग्यो।
ल धन्यवाद है, फेरि भेटौँला।
हस्, धन्यवाद।
हजुरको नाम?
हेलो नमस्कार, म प्रदीप मैनाली, म काठमाडौँ कपनबाट आएको। लगभग 4 दिन भयो यता हिँड्न थालेको। जे होस् यता आइयो, खुसी लाग्यो, दुःखको फल मिल्यो, एकदमै इन्जोय भइरहेछ। हस् त नमस्ते।
ल धन्यवाद है। ल हजुर,
नमस्ते, म अर्जुन पन्थी अनि मेरो घर चाहिँ बुटवल 12 तामनगर। अनि हामी यो घुम्नकै लागि चाहिँ विगत 4 दिनदेखि चाहिँ हामी यहाँसम्म आइपुग्यौँ र यहाँ आइसकेपछि एकदम मस्त छ। सम्पूर्णजना आउनु होला, घुम्नु होला। हस्, धन्यवाद।
ल धन्यवाद।
नमस्ते, म आशिष बराल बुटोलबाट। जे होस् रमाइलो छ। खुमाई डाँडाभन्दा माथि एउटा के अरे कर्स्याङ भन्ने ठाउँमा चाहिँ आउनु होला।
कोर्स्याङ,
खुमाई डाँडा आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ लगभग 1 देखि 1.5 घन्टाको बाटो पैदल इजिली हिँडेर चाहिँ आउन सकिन्छ। खोर्साङ भन्ने ठाउँमा चाहिँ एकदम बेस्ट भ्यू पाउनुहुन्छ, 360 भ्यू। यो चाहिँ ठाउँ छुटाउनै नहुने ठाउँ हो। धन्यवाद।
Thank you. ल फाइनली हाम्रो कोर्च्याङको यात्रा चाहिँ सफल भयो। हामीले कोर्च्याङबाट हिँडिसकेको छौँ। अब हामी ब्याक टु तल खुमैबाट रेस्ट क्याम्प हुँदै अब घाचुक जाँदैछ हामी घरतिर। ल कस्तो लाग्यो केटाहरू एकचोटि ल भनिदियो त।
ओके,
ए ठिक छ, ठिक छ, एकदम रमाइलो भयो।
एकदम रमाइलो भयो, खुल्यो, धेरै राम्रो।
फाइनली आज वेदर पनि राम्रो भयो, त्यही भएर हामीले हिमालय सबै हेर्न पायो। ल thank you so much मेरो भ्लग हेरिदिनु भएकोमा। फेरि यस्तै भिडियो लिएर पछि आउनेछु। Okay, bye bye.
र अन्तमा हाम्रो यात्रामा साथ दिने सबैजनालाई धेरै धेरै धन्यवाद। स्पेसल्ली सञ्जय थापा, सेतेपुन, खड्कपुन, ग्रिन कटेज खुमै डाँडाका भाइहरू र कोर्चन हाई क्याम्प 360 गेस्ट हाउसको भाइ युवराज गुरुङ, साथै रेस्ट क्याम्पको बहिनी अनि हाम्रो यात्रामा रेस्ट क्याम्पबाट सँगै जोडिनुभएका बुटवल र काठमाडौँबाट आउनुभएका भाइहरूलाई धेरै धेरै धन्यवाद। फेरि भेट्ने बाचासहित सबैको भलो होस्। Bye bye.